अब प्रस्तुत छ रेडियो पत्र जीवन चरित्र।
प्रस्तुत छ लेखक जयदेव श्रेष्ठज्यूले लेख्नु भएको कथा आत्मज्ञान।
माया गर्नेको चोखो माया पनि।
शिक्षाको ज्योति प्रोफेसर र स्वास्थ्यका देवी नर्स, यी दुई श्रीमान श्रीमतीको कहिल्यै मिलाप भएको देखिएको छैन। श्रीमती ढिला आउँदा अनेकौं शङ्का उपशङ्का, हस्पिटलमा ड्युटी अदल बदलमा शङ्का, स्पष्टीकरण दिँदैमा हैरान। प्रोफेसर क्याम्पस जाँदा सजिएर चट्ट परेर जानै नहुने, मोबाइलमा केटीको फोन आउनै नहुने, श्रीमतीले शङ्का गरिहाल्ने, फेरि शङ्काले हैरान। सधैँ बिहान बेलुका सधैँ रणाको यो शङ्का। प्रोफेसरले स्वास्थ्यका देवी नर्सलाई शङ्का गर्ने अनि तिनै स्वास्थ्यका देवी नर्सले शिक्षाको ज्योति छर्ने उनै प्रोफेसरलाई शङ्का गर्ने। सधैँ बिहान बेलुका सधैँ रडाको। एकले अर्कोलाई आरोप प्रत्यारोप, टोलवासी छिमेकी दिगदार भइसके। तिनीहरूलाई नसम्झाउने छिमेकीहरू कोही बाँकी छैनन्। अब एकजना महिलाले अन्तिम उपाय स्वामी विवेकानन्द कहाँ जानलाई सल्लाह दिइन्, तर दुवैजना जान मानेनन्। आखिर निकै प्रयासबाट उनकै साथ श्रीमती चाहिँ जान तयार भइन् र उनकै साथ लागिन् आश्रमतिर। केही समयपछि मोटरसाइकलमा श्रीमान पनि आइपुगे। प्रवचन सुरु भइसकेको थियो। दुवैजना आफ्नो सुरमा थिए। प्रवचनको कुनै भ्यौ नै पाएनन् उनीहरूले। पूर्व जानकारी गराएको हुँदा कार्यक्रमपछि विशेष समयमा दुईजनालाई स्वामीजीले धेरै सम्झाउनु भयो। अन्त्यमा हेर, मेरो कुरामा यो चाहिँ हेक्का राख्नु, लोग्ने स्वास्नी भनेका तिमीले ल्याएको मोटरसाइकलका दुई पाङ्ग्रा जस्तै हुन्। एउटा राम्रो भएर हुँदैन, दुवै राम्रो हुनुपर्दछ। एउटा पाङ्ग्रा पङ्क्चर भएपछि एउटा पाङ्ग्राले मात्रै मोटरसाइकल अगाडि बढाउन सकिँदैन। यदि जबरजस्ती अगाडि बढाउन सक्यौ भने धेरै यात्रा अगाडि हिँड्न सकिँदैन र गाह्रो धेरै कठिन हुन्छ। त्यसैले आफ्नो ख्याल आफैले राख्नु पर्दछ। घर व्यवहार भनेको पनि यस्तै हो। एक हप्तापछि आउने शर्तमा दुवैजना स्वामीजीलाई प्रणाम गरी विदा भए। घर गएर दुवैले स्वामीजीको कुरालाई खुबै मनन गरे। श्रीमानले विचार गरे, गाडीमा जस्तै एउटा पाङ्ग्रा जगेडा राख्नु पर्दछ। हो साँच्चै, गाडीमा जस्तै एउटा पाङ्ग्रा जगेडा राख्नै पर्दछ। त्यसैले उसले सालीलाई घरमा नै ल्याएर राखे। श्रीमतीले पनि धेरै विचार गरिन्। स्वामीजीले भन्नुभए झैँ मोटरसाइकलको पाङ्ग्रा धेरै धेरै पङ्क्चर हुनु हुँदैन। त्यसैले नयाँ तरिका टायर ट्युबलेस नै बनाउनु पर्दछ। जस्तो सुकै किला पसे पनि आफै टालिन्छ र समस्या नै हुँदैन। दुवैले आफ्नो तरिकाबाट समस्या समाधान गरे। दुवैमा एक आपसमा विवाद रहेन। श्रीमतीले जे जस्तो गरेर आए पनि घरमा नै नआएपछि श्रीमान चुप हो भने अब भने दुवैमा एक आपसमा विवादै रहेन। श्रीमतीले जे जस्तो गरेर आए पनि घरमा विवादै नहुने, प्रोफेसर श्रीमान चुप बस्ने। घरमै साली ल्याएर राख्दा श्रीमती चुप भएनन्। एक हप्तापछि स्वामीजी कहाँ दुवै उपस्थित भए। स्वामीजीबाट सोधनी भयो, कति पटक झगडा गर्यो यो हप्तामा?
झगडा त भएन, तर श्रीमतीले भुइँ कोट्याउँदै बोलिन्। समस्या बुझे स्वामीजीले। प्रयोगबाट समस्या समाधान गर्ने विचार गरे। आश्रममा पालेका बाख्राहरू साँझपख चराएर ल्याएका थिए। स्वामीजीले मकै लिएर बाख्राहरूलाई खुवाए, बाख्राले खाए। फेरि हातमा केही काजु लिएर खुवाए। पछि केही राम्रो घाँसहरू दिए, त्यो पनि खाए। ती सबै दुवैले ध्यान दिएर हेरिराखेका थिए, लोग्ने प्रोफेसर र श्रीमती नर्सले। स्वामीजी आएर केही छिनपछि दुवैलाई खाजा खान भने। दुवैले हामी भर्खरै खाएर आएका हौं भने। दुध खान भने। होइन स्वामीजी, खान मन छैन, धन्यवाद। स्वामीजीलाई प्रणाम गरे। स्वामीले दुवैलाई सम्झाउन सुरु गर्नुभयो, हामी भनेका मानिस हौं, भोक लाग्दा समेत कहाँ खान हुन्छ, के खान हुन्छ हुँदैन, सबै कुरा विचार गर्दछौं, मनलाई आफ्नो बसमा राख्दछौं। यिनीहरू बाख्राहरू हुन्, पशु हुन्, जतिसुकै अघाए पनि खान छोड्दैनन्, चाहे घाँस मकै काजुमा केही भिन्नता देख्दैनन्। त्यसैले यिनीहरू र हामीमा भिन्नता छ। आवश्यकता भन्दा बढी भोजनले स्वास्थ्यमा हानि गर्दछ भने परपुरुष र परस्त्रीको चाहना दाम्पत्य जीवनको बाधक हो। परपुरुष र परस्त्रीको चाहना दाम्पत्य जीवनको बाधक हो। त्यसैले हामी मानिस भएर मानिसको व्यवहार गर्नुपर्दछ। आफू राम्रो संसार राम्रो, आफू नराम्रो संसार नराम्रो। आफू राम्रो भए सारा संसार राम्रो देखिन्छ। आफू राम्रो भएर राम्रोको चाहना गर्नुपर्दछ। हो, त्यसैले हामीले कसैको कुभलो चिताउनु हुँदैन। हामी त मानव हौ नि, हामीलाई ज्ञान छ, बुद्धि छ, विवेक छ। हामी के सही हो जान्दछौँ, के गलत हो जान्दछौँ। अरूलाई दुख्ने कुरा कहिल्यै गर्नु हुँदैन। मरेर लानु के छ र? स्वामी विवेकानन्दज्यू यसरी सम्झाउँदै हुनुहुन्थ्यो।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन।
आवश्यकता भन्दा बढी भोजनले स्वास्थ्यमा हानि गर्दछ भने परपुरुष र परस्त्रीको चाहना दाम्पत्य जीवनको बाधक हो। त्यसैले हामी मानिस भएर मानिसको व्यवहार गर्नुपर्दछ। आफू राम्रो भए संसार राम्रो, आफू नराम्रो भए संसार नराम्रो। आफू राम्रो भएर राम्रोको चाहना गर्नुपर्दछ। हामी त मानव हौ नि, मानवलाई विवेक छ, बुद्धि छ, चाहना छ। के सही के गलत हामी छुट्याउन सक्छौँ। अरूलाई दुख्ने काम कहिल्यै गर्नु हुँदैन। स्वामी विवेकानन्दज्यू प्रोफेसर लोग्ने र नर्स स्वास्नीलाई सम्झाउँदै हुनुहुन्थ्यो। अब जाने बेलामा पानी पर्यो। भित्रबाट छाता ल्याएर दिए। दुवैजना छाता ओढेर घर पुगे। रातभर दुवैले विचार गरे, अब मानिस भएर जिउँछौँ। दुवैले आफू राम्रो हुने प्रण गरे। बिहान दुवैजना आश्रममा पुगे। आफ्नो कार्यको आत्मग्लानि दुवै श्रीमान श्रीमती स्वामीजीको चरण घोप्टो परे। आँखाबाट बलिन्द्र धारा आँसु चुहाएर माफी मागे। हामी पशुतुल्य जीवन बिताइरहेका रहेछौँ। अब मानिस भएर जीवन प्रयत्न गर्नेछौँ। स्वामीजीले अनुहारबाट थाहा पाए यिनीहरूमा सद्बुद्धि पलायो भनेर। जाने बेलामा छाता फिर्ता गर्न खोजे। स्वामीजीले यो छाता मेरो तर्फबाट तिमीहरूलाई उपहार, सधैँ तिमीहरू यसै छाताभित्र मिलेर बस्नु, यही मेरो कामना, सधैँ खुसी भएस् भनी आशीर्वाद दिए। हिजोका ती दिनहरू सबैले बिर्सिसके। आज ती वृद्ध दाम्पतिहरू मेलमिलाप समाजमा प्रेरणा हुन्। त्यही पुरानो छाता ओढेर सबैलाई आत्मज्ञानको सन्देश दिने गर्दछन्। हो, आज ती वृद्ध दम्पतिहरू प्रोफेसर अनि नर्स मेलमिलाप समाजमा बसेर त्यही पुरानो छाता ओढेर सबैलाई मेल मिलापको आत्मज्ञानको सन्देश दिने गर्दछन्। लेखक जयदेव श्रेष्ठ। आदरणीय श्रोतावृन्द, कार्यक्रम जीवन चरित्र सुनिरहनु भएको थियो। आजको जीवन चरित्रमा हामीले लेखक जयदेव श्रेष्ठज्यूले लेखी पठाउनु भएको, जयदेव श्रेष्ठज्यूले लेख्नु भएको कथा आत्मज्ञानलाई साभार गरेका थियौं। श्रोता, तपाईलाई आजको कथा कस्तो लाग्यो? अनि लेखक जयदेव श्रेष्ठज्यूले जस्तै तपाई पनि कथा लेख्नुहुन्छ, कथा नभई प्रेम पत्र कोर्नुहुन्छ र प्रेम पत्र नभए पनि तपाई कहीँ कतै घुम्न जानु भएको छ, तपाईले त्यही यात्रा स्मरणलाई कोर्नु भएको छ भने पनि हामीलाई लेखी पठाउनुहोला है त। लेखक जयदेव जोशीज्यूले जस्तै तपाईले पनि लेखी पठाउनु भयो भने हामी तपाईको कथालाई, तपाईको प्रेम पत्रलाई र तपाईकै यात्रा स्मरणलाई यसरी नै संसारैभरि पुर्याउनेछौँ, जसको लागि तपाईको पत्र आइपुग्ने ठेगाना कार्यक्रम जीवन चरित्र, प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश FM 93.8 megahertz, Dhangadhi 4, उत्तर मेहेणी, कैलाली। आदरणीय श्रोतावृन्द, यदि तपाईं इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने संसारको कुनै पनि कुनाबाट हामीलाई आफ्नो कथा मेल गरेर पठाउन सक्नुहुन्छ, जसको लागि तपाईको कथा आइपुग्ने ठेगाना radio.dineshfm93.8@gmail.com। साथै मेरो पर्सनल मेल आइडीमा पनि मेल गर्नुहोस् है त, rj.chandra chandra93.8@gmail.com। यिनै मेल आइडीहरूमा पनि तपाई आफ्नो कथालाई लेखेर मेल गर्न सक्नुहुन्छ भन्दै आजलाई कार्यक्रम जीवन चरित्रबाट विदाईका हातहरू हल्लाउनु पर्ने बेला भइसकेको छ श्रोता। लौ त श्रोता, अब हाम्रो 40-45 मिनेटको सहयात्रा यत्तिकै टुङ्गिन्छ। दोस्रो शनिबार यही समयमा यही स्टुडियोबाट पुनः तपाईले लेखी पठाउनु भएको कथा लिएर तपाईलाई भेट्न त आउने नै छौँ, तर त्योभन्दा पहिला तपाईलाई जाँदा जाँदै पुनः याद गराउन चाहे, सिरानीमा मोबाइल होइन, तातो पानी राख्नुहोस्। अनि औषधि खान बिर्सिनु भएको छ भने औषधि खाइहाल्नुहोला। अनि ढोका बन्द गर्नुभएको छ या छैन, झ्याल बन्द गर्नुभयो कि भएन, पर्दा लगाउन बिर्सिनु भएको छ होला, चिसोले च्यापिरहेको अवस्था, आफ्नो ख्याल गर्नुहोस् है त। यति भन्दै धनगढीबाट दिनेश FM 93.8 megahertz सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद लम्की कैलालीबाट रेडियो जनता FM 89.1 megahertz सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईकै मनको साथी म चन्द्र थापा पनि दोस्रो शनिबारसम्मको लागि विदाईका हातहरू हल्लाउँछु। तपाईको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।